चाहन्छु र देशभित्र र बाहिर रहेका सबै नेपाली दिदीबहिनी दाजुभाइहरूप्रति पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो देश बहुजातीय छ, बहुभाषिक छ, बहुसांस्कृतिक छ, भौगोलिक विविधताले युक्त पनि छ र पनि एक अर्काप्रति असाध्य सहिष्णु, सद्भावपूर्ण र एक अर्काको भाषा, संस्कृति, पर्व सबैप्रति सम्मानको भावना छ र यो नेपाली समाजको एउटा विशिष्टता भन्नुपर्दछ। यस्तो कमै देशमा देख्न पाइन्छ। यति धेरै भाषा, जाति, सांस्कृतिक समुदाय भएर पनि यति राम्रो सद्भाव र एकता, एक अर्काप्रति सम्मान भाव कमै देख्न पाइन्छ। यस अर्थमा हामी नेपालीहरूले गर्व गर्न सक्छौँ। हामीमा विविधताभित्र पनि एउटा राम्रो एकताको भावना छ, सम्मानको भावना छ, एक अर्काको रीतिरिवाज, संस्कृति, मूल्य मान्यतालाई सम्मान गर्ने मात्रै होइन, त्यसलाई आफूले पनि सहयोग गर्ने एउटा राम्रो संस्कार हामी नेपालीहरूको छ। यस अर्थमा हामी चाहे विजयादशमी होस् या तिहार होस्, नेपाल सम्बत होस् या छठ पर्वको कुरा होस् या लोसार जो आउँदैछन्, यी सबैप्रति हामी सबैको सम्मान छ। यस अर्थमा हामीले गर्वको साथ यी पर्वहरूको सन्दर्भमा शुभकामना आदान प्रदान गर्ने र एउटा राष्ट्रिय भावना, एउटा राष्ट्रिय एकताको भावनालाई जगेर्ना गर्ने, त्यसलाई सुदृढ गर्ने, त्यसलाई सम्वर्धन गर्ने राम्रो संस्कार अगाडि आएको छ र यस अर्थमा हामी सबै खुसी छौँ र हामी सबैले समुचित रूपले गर्व गर्ने गरेका पनि छौँ। प्यारा दिदीबहिनी दाजुभाइहरू, अहिले हामी नेपालको इतिहासमा एउटा राष्ट्रको जीवनमा एकपटक मात्रै घट्ने थुप्रै परिघटनाको हामी साक्षी बनेका छौँ। एउटा राष्ट्रको जीवनमा संविधान सभाबाट संविधान एकपटक मात्रै बन्ने गर्दछ सामान्यतः। हामीले त्यस्तै परिघटनाबाट गुज्र्यौँ र हामीले संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनायौँ। राजतन्त्रको अन्त्य गरेर गणतन्त्रको स्थापना पनि राष्ट्रमा पटक पटक हुने कुरा होइन, यो पनि झन्डै झन्डै एकपटक हुने कुरा हो। हामी एउटा निरङ्कुश सामन्ती राजतन्त्रको युगबाट एउटा लोकतान्त्रिक गणतन्त्रको युगमा प्रवेश गर्यौँ। यस अर्थमा पनि यो असाधारण छ र हाम्रो राष्ट्रको जीवनमा एकपटक घट्ने राजनीतिक परिघटनाको रूपमा हामी त्यसका सहयात्री भयौँ, सहभागी भयौँ र हामी त्यसका साक्षी भयौँ। र संविधान सभाबाट संविधान बनेपछि एउटा निर्वाचन मार्फत त्यसलाई संस्थागत गर्ने प्रक्रियाका पनि हामी सबै सहभागी भयौँ र सफलतापूर्वक त्यसलाई सम्पन्न पनि गर्यौँ। र झन्डै 70 वर्षदेखि भन्नुपर्दछ, एउटा राजनैतिक अन्यल अस्थिरताको प्रक्रियाबाट गुज्रेको नेपाललाई हामीले राजनैतिक स्थिरताको एउटा नयाँ युगतिर लैजानको निम्ति अर्को एउटा ठुलो राजनैतिक परिघटना पनि हामी आफैले त्यसमा सहभागी भयौँ, आफैले त्यसको पहल गर्यौँ र कम्युनिस्टहरू जो 2019 सालबाट विभाजनको एउटा दुष्चक्रमा फँसेको कम्युनिस्ट आन्दोलनलाई फेरि एकताको चाहिँ नयाँ सूत्रमा बाँध्ने र त्यो मार्फत राष्ट्रिय एकतालाई मजबुत गर्ने, राजनैतिक स्थिरताको वातावरण बनाउने काम हामीले सम्पन्न गर्यौँ। यो पनि एउटा असाधारण राजनीतिक परिघटना नै हो। आदरणीय जनसमुदाय, यी सबै परिघटना तपाईँ हाम्रै कालखण्डमा, हाम्रै पिँढीको उपस्थितिमा यी भएका छन् र यी राजनैतिक परिघटनाहरू आउँदो सयौं सयौं वर्षसम्म स्मरण गरिने खालका परिघटनाहरू हुन्। संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, कम्युनिस्टहरूको एकता, एउटा बलियो दुई तिहाई बहुमतको सरकार, यी सबै परिघटनाहरू, राजनीतिक परिघटनाहरू असाधारण छन्, ऐतिहासिक छन्। र यी परिघटनाले र खास गरी अहिले एउटा बहुमतको सरकार, दुई तिहाई बहुमतको सरकार भएको स्थिति र हामीले निर्वाचनको बेलामा जनताको अगाडि जे प्रतिबद्धता व्यक्त गरेका थियौँ, जे संकल्प हामीले गरेका थियौँ, त्यसलाई जनताले भरोसा गर्यो, विश्वास गर्यो र हामीलाई देशको अहिलेलाई जिम्मा दिएको स्थिति छ र यो हामी कम्युनिस्टहरूको लागि र देशका सबै राजनीतिज्ञहरूको लागि पनि एउटा ठुलो ऐतिहासिक अवसर हो। यो अवसरलाई सदुपयोग गरेर हामीले देशलाई एउटा समृद्धितिर, समाजवादको एउटा नयाँ युगतिर डोर्याउने जिम्मेवारी छ हामीलाई। त्यो अवसर हामीलाई प्राप्त छ र यो हाम्रो लागि चुनौती पनि हो, किनकि हिजोसम्म हामी दुईटा मूलधारका ठुल्ठुला कम्युनिस्ट पार्टीहरू हुँदा एउटा कम्युनिस्ट पार्टीले गल्ती गर्यो भने अर्को कम्युनिस्ट पार्टी विकल्पको रूपमा थियो। अब यो एकतापछि हामीसँग अब कम्युनिस्टहरूको अर्को विकल्प छैन। हामी सफल हुँदा हामी सबै कम्युनिस्टहरू सफल हुने, असफल हुँदा हामी सबै कम्युनिस्टहरू असफल हुने। यस अर्थमा हाम्रो अगाडि चुनौती पनि छ र हामीले यसलाई हर हालतमा सफल गर्नु छ। यो राजनीतिक स्थिरतालाई सदुपयोग गर्नु छ। यसलाई एउटा ऐतिहासिक असाधारण अवसरको रूपमा प्रयोग गरेर यो देशलाई समृद्धिको नयाँ युगतिर डोर्याउनु छ। आदरणीय जनसमुदाय, मैले अहिले लामो भाषण गर्न त आवश्यक ठानेको छैन, यो शुभकामना अादानप्रदान कार्यक्रम हो। तैपनि म एक दुईटा कुरा अझै के भनेर जोड गर्न चाहन्छु भने, हामीले जनताको अगाडि जे भनेका थियौँ र जनताले हामीलाई भरोसा गरेर बलियो सरकारको रूपमा हामीलाई अगाडि बढाइसकेपछि केही राम्रा कामहरू भएका छन्, तर प्रतिक्रियावादीहरू देशभित्रका हुन् या देश बाहिरका, यो कम्युनिस्ट एकता मन परेको छैन उनीहरूलाई। उनीहरूले अनेक कसरत गरेर कम्युनिस्ट एकतालाई तोड्ने उपाय कहीँ भेटिन्छ कि भनेर एक्सर्साइज गरि नै राखेका छन्। र अनि सरकारलाई के गरी कमजोर पार्ने, के गरी सरकारलाई असफल पार्ने उपाय केही हुन्छन् कि भनेर उनीहरू लगातार भ्रम सिर्जना गर्ने, प्रचारबाजी गर्ने, कसरत गर्ने, सानो तिल जस्तो चिज पायो भने त्यसलाई ताड बनाएर प्रचार गर्ने यो प्रयास भएको छ। म अहिले छोटोमा के भन्न चाहन्छु भने, यो कम्युनिस्टहरूको एकता भएपछि र कम्युनिस्टको नेतृत्वमा बलियो सरकार बनेपछि केही राम्रा काम, केही ऐतिहासिक कामको सुरुवात भएको छ, जसलाई प्रतिक्रियावादीहरूले प्रचार गर्न नभइदिए हुन्थ्यो भन्ने चाहेका छन्। तपाईँ हामीलाई थाहा छ, हाम्रो देश एउटा भूराजनैतिक संवेदनशीलतामा रहेको देश हो। विशाल चीन र विशाल भारतको बीचमा भएको देश हो र हाम्रो यी छिमेकी देशहरूसँग सम्बन्ध कस्तो विकास हुन्छ भन्ने कुराले यो देशको आर्थिक विकासको, समृद्धिको यात्रालाई पनि त्यसले निर्धारण गर्ने गर्दछ। यस बीचमा हाम्रो प्रधानमन्त्रीको भारत भ्रमणपछि केही नयाँ र सकारात्मक कामहरू अगाडि आएकै छन्। चाहे म पहिलोचोटि प्रधानमन्त्री हुँदा कोशीको बाँध फुट्यो, पूर्व पश्चिम राजमार्ग बन्द भयो र त्यति बेला एउटा अस्थायी प्रयोजनको निम्ति भनेर विराटनगरमा भारतको एउटा अफिस राख्ने भन्ने कुरा भयो। त्यो अस्थायी प्रयोजनको निम्ति थियो, तर 10-12 वर्षदेखि हटेको थिएन। अहिले कम्युनिस्टको बलियो सरकार बनेपछि त्यो हट्ने सहमति भयो र हट्ने प्रक्रिया सुरु भइ नै सक्यो। यो एउटा ठुलो हामी नेपालीहरूले खुसी व्यक्त गर्न सक्ने, गर्व गर्न सक्ने कुरा हो। नेपाल प्रवेश गर्नको लागि एयरबाट हवाईजहाज प्रवेश गर्ने एउटा मात्रै नाका हामीलाई प्राप्त थियो, यो सिमरा वीरगञ्जवाला नाका। यो पटक प्रधानमन्त्रीको भारत भ्रमणपछि हामीले अब खालि सिमरा वीरगञ्जको नाका मात्रै होइन, पूर्व पश्चिमतिर सबैतिर चारवटा अरू थप एयर रुट प्रयोग गर्ने सहमति भयो। यो पनि आफैमा नेपालको भावी विकासको निम्ति महत्त्वपूर्ण समझदारी भएको छ। तपाईँ हामीलाई थाहा छ, दक्षिणतिर हाम्रो सिमानामा भारतको तर्फबाट बाँधिएका बाँध र बनाइएका बाटोहरूको कारण डुबानमा नेपाल पर्ने र नेपाली जनताले ठुलो शास्ति भोग्नुपर्ने स्थिति वर्षौंदेखि तपाईँ हामीले भोगेको हो। तर यो पटक हाम्रो बलियो सरकार बनिसकेपछि त्यसको अन्त्य गर्ने बारे संयुक्त निरीक्षण टोली जाने र फिल्डमा नै त्यसको समाधान गर्ने उपायहरू सुझाउने बारे समझदारी भयो। तपाईँ हामीलाई थाहा छ, यस पटक नै इपिजी इमिनेन्ट प्रशान्ति ग्रुप दुवैतिरका बसेर सन् 1950 को सन्धि लगायतका नेपाल भारत सम्बन्धका यावत विषयमा नयाँ रिभ्यू गर्ने र एउटा नयाँ प्रतिवेदन तयार गर्ने काम पनि यही बीचमा सम्पन्न भयो। यदि तपाईँ हामी मिलेर चुनाव नलडेको भए, कम्युनिस्टहरूको एकता नभएको भए, बलियो सरकार गठन नभएको भए यी सबै कुरा हुन सम्भव थिएन। यो चिजमा तपाईँ हामी सबैले गर्व गर्न सक्छौँ। कम्युनिस्टको एकतापछि बलियो सरकार गठन भएपछि नयाँ सम्बन्ध विकासको बाटो खुलेको छ। त्यसै गरी चीनसँग लामो समयदेखि चर्चामा रहेको हामीले चिनिया बन्दरगाहहरू प्रयोग गर्ने, तेस्रो देशसँग व्यापार गर्न, विनिमय गर्नको निम्ति प्रयोग गर्ने बारे छलफल चल्दै आएको थियो। ट्रेड एन्ड ट्रान्जिटको बारेमा चलेको छलफल अहिले भर्खरै हाम्रो प्रधानमन्त्रीको चीन भ्रमणबाट फर्किएपछि त्यसमा एउटा प्रोटोकलमा समझदारी भएको छ, सहमति भएको छ। अब यसबाट के भएको छ प्यारा दिदीबहिनी दाजुभाइहरू भने, नेपाललाई तपाईँ हामी सबैले किताबमा पढ्दा, हाई स्कुलमा पढ्दा पनि, जहिले पढ्दा पनि ल्यान्डलक्ड कन्ट्री, भूपरिवेष्टित देश भनेर यसको परिभाषा हामीले त्यसरी गर्थ्यौँ। तर यो पटक अब नेपालको परिभाषा बदलियो। अब यो भूपरिवेष्टित होइन, अङ्ग्रेजीमा भन्दा हामीले ल्यान्डलक्ड कन्ट्री भनिन्थ्यो क्या, जमिनद्वारा ताला लगाएर राखेको देश भने जस्तो ल्यान्डलक भन्ने थियो। तर अब यसको परिभाषा बदलिएर ल्यान्ड लिङ्क्ड कन्ट्री भयो, जमिनद्वारा जोडिएको देश हुन पुग्यो। अब हामी चीनका विभिन्न बन्दरगाह, भारतका विभिन्न बन्दरगाह प्रयोग गरेर संसारभरि हामी व्यापार गर्न सक्ने सहमति र समझदारी भएको छ र एउटा नयाँ परिस्थितिको विकास भएको छ। चीनबाट रेल आउँदैछ र टुरिज्मको विकास र आर्थिक विकासको एउटा नयाँ युगतिर प्रवेश गर्ने समझदारी भएको छ। भारतबाट रेल आउँदैछ काठमाडौँ उपत्यकाभित्र र यसरी कनेक्टिभिटीको जमाना हो अहिले। अब कति विकास हुने, आर्थिक विकास, समृद्धि कति आउने भन्ने कुरा हाम्रो सम्बन्धहरू, हाम्रो एक स्थानबाट अर्को स्थान, एक देशबाट अर्को देश जोड्ने के के चाहिँ संरचनाहरू, के के उपायहरू हामीले अवलम्बन गर्छौँ, त्यसैमा निर्भर गर्छ हाम्रो समाजको, हाम्रो जनताको समृद्धिको, आर्थिक विकासको यात्रा। रेलद्वारा जोड्ने, बाटोद्वारा, गाडीद्वारा जोड्ने, टेलिकम्युनिकेसनद्वारा जोड्ने, जहाजद्वारा जोड्ने, यी सबै विभिन्न ठाउँबाट, एक ठाउँ मात्रै होइन विभिन्न क्षेत्रबाट जोड्ने, जति धेरै कनेक्टिभिटी बढ्यो त्यति धेरै आर्थिक विकासले गति लिने कुरा हो। र यो कनेक्टिभिटीको क्षेत्रमा अहिले नयाँ नयाँ सहमति भएका छन्, नयाँ नयाँ ढोकाहरू खुलेका छन्। यस अर्थमा पनि बलियो कम्युनिस्ट सरकार बनेपछि नेपालको परिभाषा र कनेक्टिभिटीको एउटा नयाँ क्षेत्र, नयाँ क्षितिज उघारिएको छ। यसमा पनि हामीले गर्व गर्न सक्छौँ। आदरणीय जनसमुदाय, यस अर्थमा केही पनि भएन, सबै बर्बाद भयो भने जस्तो जो प्रचार भएको छ त्यो सत्य होइन। यस्ता दूरगामी अहिले भर्खरै तत्कालै त मान्छेको जीवनमा अहिले रेल आइहालेको छैन, अरू इत्यादि भइहालेको छैन भन्न त सकिन्छ, तर यी परिघटना जो अहिले भएका छन् भारतसँग, चीनसँग, तिनले नेपालको स्वतन्त्रताको दृष्टिकोणले पनि र नेपाली समाजको आर्थिक विकास र समृद्धिको दृष्टिकोणले पनि नयाँ आयाम खुलेको छ, नयाँ ढोका खुलेको छ। यसको साथै जनताले हामीबाट अलिक धेरै छिटो र ठुल्ठुला परिवर्तन र परिणामको अपेक्षा गरेको छ। मोटर बाटाहरूको धुलो मैलो हिलो छिटोभन्दा छिटो समाप्त होस्, सबैतिर पिच होस् भन्ने चाहना छ, कहीँ खाल्टाखुल्टी नहुन् भन्ने छ, त्यो चाहना व्यक्त भएकै छ। महँगी घटोस्, सुशासन आओस्, भ्रष्टाचार नियन्त्रण होस् भन्ने चाहना पनि नेपाली जनताको छ र हामीले जनताको अगाडि निर्वाचन भन्दा पहिले त्यसको बारेमा प्रतिबद्धता र संकल्प गरेकै छौँ। अहिले प्रधानमन्त्रीजी र मेरो बीचमा, लिडरहरूको बीचमा गम्भीर ढङ्गले हामी समीक्षा गर्दैछौँ। अब जनताको तत्काल दैनिक जीवनमा सकारात्मक परिवर्तन ल्याउने कुरामा जनअपेक्षा अनुसार काम गर्न हामीले थोरै आफ्नै कामको समीक्षा गर्ने, कहाँ हाम्रो पुगेको छैन, कहाँ कमी रह्यो भन्ने बारेमा समीक्षा सुरु भएको छ। बाटोको सन्दर्भमा अलि बढी गुनासो, खास गरी काठमाडौँ उपत्यकाभित्र चाहिँ अलि बढी नै गुनासो आएकै छ। हामीले ज्येष्ठको 3 गते पार्टी एकता गरिसकेपछि र सरकारलाई अब त्यता लाने सन्दर्भमा यो बारेमा छलफल हुँदाहुँदै पनि बर्खा आयो र बर्खामा हामीले धेरै यो पक्षमा काम गर्न सक्ने स्थिति रहेन। तर हामीले के भनेका छौँ भने अर्को वर्ष आउनु अगाडि नै केही महिनाभित्र नै काठमाडौँ उपत्यकाभित्रका सबै बाटोहरू पिच गराइसक्ने, सबै खाल्टा धुलो हिलो समाप्त गर्ने र अर्को वर्ष लाग्दा नलाग्दै काठमाडौँवासी अथवा काठमाडौँ, ललितपुर, भक्तपुर, काठमाडौँ उपत्यकाभित्र जे समस्या हामीले बाटोको कारणले भएका छौँ त्यसको अन्त्य गर्ने हामीले संकल्प गरेका छौँ। र म तपाईँहरूको अगाडि के विश्वास दिलाउन सक्छु भने अब कामहरूले गति लिन थालेको छ र हामी आफै कता कता यी काममा कम ध्यान गयो कि भनेर हामी चिन्तित पनि छौँ र त्यसलाई सफल पार्ने एउटा नयाँ प्रक्रियातिर हामी लागेका छौँ। पार्टी एकता हामीले गरेका छौँ केन्द्रमा, तर त्यो तलसम्म पार्टी एकतालाई लैजाने, हाम्रा सबै जनसङ्गठनहरूको एकता गर्ने र जनतालाई साँचो कुरा के हो भनेर बताउने र एउटा अभियानको रूपमा कार्यक्रम लिएर जाने कुरामा पनि केही ढिलो पक्कै पनि भएको छ। अहिले प्रदेश स्तरमा कमिटीहरू बनाउने कुरा, जिल्ला समिति स्तरमा कमिटी बनाउने कुरा र तलसम्म सङ्गठनलाई एकताबद्ध गर्ने कुराको ढोका फेरि खुलिएको छ। र हामीलाई के विश्वास छ भने अब हामी 4-5 गते जो बैठक बस्दैछौँ, 12-13 गते पनि हामी स्थायी समितिबाट यी सबै विषयमा समीक्षा गर्ने र एउटा नयाँ गतितिर जाने हामीले निर्णय गरेका छौँ। त्यसकारण केही ढिला भए पनि यो प्रक्रिया पनि अगाडि बढ्छ भन्ने म विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु। बीचबीचमा अलिअलि तनावहरू अरू थुप्रै परिघटनाले भएका छन्। सामाजिक सुरक्षासँग सम्बन्धित, महिलामाथिका यौन हिंसासँग सम्बन्धित केही परिघटनाहरू जसरी देखा परेका छन् त्यसले हाम्रो समाजमा विभिन्न खालका समस्याहरू, चुनौतीहरूलाई नयाँ सिराबाट नयाँ ऐन कानुन सहित सरकारले अलि दृढ कदम चालेर जानुपर्दछ भन्ने जनभावना व्यक्त भएको छ र हामी त्यो प्रक्रियातिर पनि गम्भीर रूपले ध्यान केन्द्रित भएको छ हाम्रो र हामी त्यतापट्टि चाहिँ प्रक्रिया अगाडि बढाउँदै पनि छौँ। आदरणीय जनसमुदाय, त्यसकारण अहिले नै हामी अधैर्य हुनुपर्ने कुनै स्थिति छैन। चिजहरू सकारात्मक दिशातिर अगाडि बढिराखेका छन् र हामीले छिटोभन्दा छिटो जनताले महसुस गर्ने गरी सुशासनको अनि भ्रष्टाचार नियन्त्रणको या विकास निर्माणका कामको गति पैदा गर्ने प्रक्रियामा हामी छौँ। तपाईहरुलाई थाहा छ, म आफै पनि भर्खरै भारतको भ्रमण र चीनको भ्रमण गरेँ र हाम्रो प्रधानमन्त्री र दुईटा प्रधानमन्त्री र राष्ट्रपतिका बीचमा भएका समझदारी कार्यान्वयनको निम्ति सकारात्मक वातावरण बनाउने कुरामा नै मेरो भ्रमण विशेष रूपले केन्द्रित रह्यो। र अहिले हामी अब यो चाड पर्वको श्रृङ्खला जो हाम्रो अगाडि बढिरहेको छ, यसमा गर्ने हाम्रा सङ्कल्पहरू, हाम्रा प्रतिबद्धताहरू हामीले नेपाली जनतालाई कम्युनिस्ट एकता भएपछि जे दिन्छौँ भनेर भनेका थियौँ त्यो दिने बारेमा जनतालाई जस्तो सुशासन, जस्तो विकासको प्रत्याभूति, जस्तो निर्माण, विकास निर्माण र समृद्धिको यात्राको कुरा गरेका थियौँ, ती सबैमा हामी गम्भीर ढङ्गले समीक्षा गर्दै जनतालाई डेलिभरी दिने कुरामा नै हाम्रो ध्यान केन्द्रित छ। त्यसकारण आज यहाँ ललितपुर, आफैमा ललितपुर जिल्ला हिजो इतिहासको एउटा कालखण्डदेखि नै एउटा प्रगतिशील जिल्लाको रूपमा यहाँको जनता परिवर्तनकारी न्यायप्रेमी जनताको रूपमा देशभरि एउटा उत्प्रेरणा लिने जिल्लाभित्र पर्छ ललितपुर। मलाई यो बताउँदा खुसी र गर्व पनि लाग्छ, मैले यो राजनीतिक परिवर्तनको ठुल्ठुलो परिघटनाको नेतृत्व गर्ने प्रक्रियाको तयारी सबै ललितपुर जिल्लामा नै, त्यसमा पनि हाम्रो सिद्धिलालजीकै टोलमा भन्नुपर्छ, कुम्बेश्वरमा बसेर नै गर्ने मलाई अवसर प्राप्त भयो। त्यति ठुलो जनयुद्धको सम्पूर्ण तयारी ललितपुरमै बसेर भयो। अनि यहाँ शान्ति प्रक्रियाको तयारी पनि ललितपुर भित्रैबाट भयो र अहिले यो कम्युनिस्ट एकता र फेरि यो बलियो सरकार र अब एउटा नयाँ युगतिर देशलाई लैजाने कुराको सन्दर्भमा पनि म फेरि ललितपुर नै आइपुगेको छु तपाईहरुकै बीचमा र ललितपुरले आफ्नो त्यो ऐतिहासिक भूमिका आउने दिनमा पनि पुरा गर्नेछ र यो जिम्मेवारी पुरा गर्नको लागि पार्टीलाई, पार्टी नेतृत्वलाई आफ्नो ठाउँबाट पुरै सहयोग गर्नेछ भन्ने विश्वास सहित फेरि एकचोटि विजयादशमी, आउँदै गरेको तिहार, नेपाल सम्बत, छठ लगायतका पर्वहरूको सन्दर्भमा तपाईहरू सबैलाई बधाई र शुभकामना भन्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।